साथीलाई त्यसै साथी भने हो, साथी भाइ भन्छन् नि, भाइ साथी किन नभनेको?
किन भने साथी भाइ चाहिँ
भाइ साथी किन नभनेको? भाइ भन्दा पनि साथी त्यति महत्त्वपूर्ण हो क्या।
ए त्यो कारण हो।
भाइसँग नभनिने, सेयर नगरिने कुरा साथीसँग गरिन्छ। भाइसँग नभनिने गोप्य कुराहरू साथीसँग साटासाट हुन्छ।
ए सही त।
त्यही भएर पहिले साथी भनेर अनि मात्रै भाइ भनिन्छ।
ल त्यसो त
भनेपछि साथी भनेको चाहिँ यस्तो महत्त्व चिज हो। साथीलाई साथी भन्नेहरूले, साथीको महत्त्व नबुझ्नेहरूले लगाउँ तिहार चाहिँ किन भने हो? कति बज्यो?
राम राम। म त भिडियो आउँछ क्या।
बेलुकीको 9:30। गरी खानु पर्नेछ। एउटा व्यापारी, एउटा यातायात व्यवसायी। अब यो एउटा यात्रा छ रातको, यो आकस्मिक पनि होइन, यो परिबन्ध भन्छ होइन, परिबन्धले जनाएको उब्जाएको अवस्थामा यो 9:30 बजे हामी मङ्सिरको जाडो एउटा यात्रामा निस्केका छौँ। यो हाम्रो एउटा गाडी छ। गाडी भन्नाले यो गाडिँदैन नि, गाडी न चाहिँ गाडीलाई गाडी किन भनेको थाहा छ?
असारसम्म चाहिँ गाडिन्छ, अहिले चाहिँ गाडिँदैन खासै।
यो गाडीलाई गाडी किन भनेको भने यो कहिलेकाहीँ गएर गाडिन्छ नालामा, खोल्सीमा।
त्यो चाहिँ हो,
वास्तवमा गाडी भन्नुको उद्देश्य चाहिँ, अर्थ चाहिँ
कहिलेकाहीँ गाडिने भएर
होइन, यो गाडी अलिकति अगाडि पुग्छ मान्छेभन्दा, होइन?
अगाडि
हिँडेर जाने, दौडेर जाने भन्दा त यो पहिले पुग्छ नि त। अगाडि पुग्नको लागि प्रयोग गरिने साधन गाडी हो। यो गाडीमा हामी अहिले यहाँबाट निस्किँदैछौँ। कहाँ जानुपर्ने भन्ने कुरा चाहिँ अब बिस्तारै थाहा हुन सक्छ। यो सफारी साथीले स्टार्ट गर्दैछ। अब यो रातको गफ भ्लग नै भन्नु पर्ला नि यसलाई पनि,
भ्लग
भ्लग, भलग,
भलग
भोलाग हो यो भोलाग।
भोलाग चाहिँ
यात्रा सुरु भयो यहाँबाट, यो कानेपोखरीसम्मको लागि हो। यहाँ नहेर है क्यामेरामा,
हो।
कुदाउनेले त अगाडि हेर्ने हो नि त, गाडी कुदाउनेले अगाडि हेर्ने हो।
जान्ने मान्छेले त जता हेर्दै पुरै हेर्दैन,
क्या मिठो शब्द आयो, अब यहाँ फेरि अर्को शब्द आयो।
जान्ने मान्छे
गाडी कुदाउनेले अगाडि हेर्ने हो, दायाँ बायाँ हेर्ने होइन।
पछाडि हेऱ्यो भने कतै गएर गाडी नै सक्छ,
घरबाट आफ्नो गन्तव्यसम्म पुग्दा बाटोमा जे जे देखिन्छ, जे जे त्यो दृश्यमा आउँछ नजरमा, दायाँ बायाँ हेर्ने होइन, अगाडि हेर्ने हो। त्यसैले यो गाडी कुदाउँदा अगाडि हेर्नुपर्छ। त्यसैले चालकको छेउमा नबस्नु होला भने हुन्छ नि।
अगाडि हेर्न नमिल्ने भएर
गाडी चालकको छेउमा किन नबस्नु?
अगाडि हेर्न नमिल्ने भएर
होइन नि, राम्री मान्छे, राम्रो मान्छे छेउमा आइदियो भने त उसले अगाडि हेर्दैन, दायाँ बायाँ हेर्छ। त्यो दुर्घटनाको जोखिम भयो।
नराम्रो आफूले हेर्छ,
नराम्री भए पनि गाडी चालकको छेउमा अरू यात्रीको सिट हुँदैन नि प्रायः, है हुँदैन।
नराम्रो आफूले हेर्छ, यो पो हुँदैन, अक्सर गरेर हुँदैन
त्यो त्यतापट्टि बोल्ने बातचित गर्ने हुनाले ध्यान त्यता गयो भने गाडी नियन्त्रणबाट बाहिर जान सक्छ।
सक्छ भनेर गाडी
गाडी गएर गाडिन्छ, अगाडि जाँदैन,
अगाडि नगएर अर्को ठाउँमा गएर गाडी
अर्कातिर गएर गाडिन्छ। अनि त्यही भएर चालकको सिटको छेउमा अरू यात्रीको लागि ठाउँ हुँदैन।
त्यो चाहिँ कुरो ठिक हो, मान्छे बस्न मिल्दैन।
अब उतापट्टि देखाउँ भने दृश्य देखिँदैन होला। यो ठाउँ चाहिँ कहाँ हो भने मोरङ जिल्ला, नेपाल भूमिको मोरङ जिल्ला, कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4, प्रणामी डाँडाको दक्षिणपट्टिको बाटो। यहाँ पिच रोड हुन बाँकी छ। हामीले यो गाडी कुदाउँदा कुदाउँदै यो गाडी पुरानो नहुँदै, हामी थोत्रे नहुँदै यहाँ पिच बनिएको देख्न पाइयोस् कामना गरौँ। हामी अहिले सिधा सिधी भन्नुपर्दा कानेपोखरी जाँदैछौँ। अलिकति सामान आएको छ झापाबाट, त्यो रिसिभ गर्नको लागि। अब व्यापारीले पैसा कमाएको मात्रै देखिन्छ, त्यो पैसा कमाउन के के गर्छ भन्ने मध्येको यो एउटा यो पनि हो। यसलाई दुःख त के भन्नु है, यो एउटा परिश्रमको एउटा दृश्य, यो दृश्यमा देखाउन खोजेको हाम्रो गफ पनि हो। अब यहाँ एउटा प्रश्न आयो मेरो फेरि, दुःख र परिश्रममा के फरक हो?
दुःख र परिश्रम,
बिचरा कति दुःख गर्छ भन्छन् नि, बिचरालाई साह्रो दुःख छ, कति धेरै दुःख गर्छ भनिन्छ नि।
दुःख भनेको अब दुःख त खास अब त्यसलाई कसरी परिभाषित गर्ने, परिश्रम मेहनत स्ट्रगल अब त्यो
यस्तो यस्तो जस्तै कसैलाई उसको घर छ, खानापिनाको धेरै अभाव छैन, खाना उसले सहजमा जुटाउन सक्छ, पुगेको छ, बस्ने घर पनि छ, लाउने लुगा पनि उसँग पर्याप्त छ। जस्तो अहिले हामीले जाडोलाई चुनौती दिने लुगा लगाएका छौँ, यतिको लुगा लाउने प्रायः अरू पनि हुन्छन्। तर उसले गर्ने कामले चाहिँ कतिको मूल्याङ्कनबाट उसलाई दुःख छ बिचरा भन्छन् नि, त्यहाँनिर दुःख चाहिँ के हो खास चाहिँ?
दुःख चाहिँ रेगुलर जिन्दगी ऊ जसरी बाँचिरहेको छ त्योबाट अलिकति उसले त्यति नै पाएन अथवा त्योभन्दा अलिक खस्क्यो, अलिक तल हुने बित्तिकै उसले दुःख महसुस गरिहाल्छ। उसले जसरी जिन्दगी बिताइरहेको छ रेगुलर जिन्दगी, त्योभन्दा अब हाइफाई जिन्दगी बिताइराखेको मान्छेले थोरै त्योभन्दा मुनि अलिकति थोरै उसलाई यताउति हुने बित्तिकै उसले दुःख पाएको महसुस गरिहाल्छ। तर दुःखै दुःखमा बाँचेको छ, अब एकदम तल्लो पीडामा बाँचेको, उसले त्यो महसुसै गर्दैन कि म दुःखमा छु भनेर। उसलाई त्यस्तो हो खास दुःख चाहिँ। अब परिश्रम भन्नुभयो तपाईँले अघि, परिश्रम भनेको त अब मेहनत हो, स्ट्रगल हो।
परिश्रम।
त्यो परिश्रम र दुःखमा त धेरै फरक छ।
अब यहाँ अर्को उदाहरणलाई जोडौँ।
परिश्रम
जस्तै कोही सफारी चालक नै कोही होस् होइन, सफारी कुदाउँछ उसले दिनभरिको आर्जनबाट घरको कर्ज टार्नुपर्छ, खानपिन जुटाउनुपर्छ, छोराछोरी पढाउनुपर्छ, सधैँ बिहानै उठेर गएर गाडी कुदाएर यात्री बोकेर अनि त्यहाँबाट आएको पैसाले आफ्नो काम गर्नुपर्छ। त्यो दुःख हो कि मेहनत हो?
त्यो त मेहनत हो, त्यसलाई दुःख मान्दिनँ म।
मेहनत हो नि है। तर दुःख चाहिँ के हो भने त्यसैलाई जोडेर उसले कमाएको पैसाले पर्याप्त हुँदैन, पुग्दै पुग्दैन, दुख बिमार भयो उपचार गर्न खर्च गर्न पुगेन, गाडी बिग्रियो बनाउने पैसा पुगेन, कसैसँग माग्नु पर्यो पाइएन, अथवा ऋणमा थियो ब्याज तिर्न पुगेन, ऋण असुली गर्न भुक्तानी गर्न पुगेन, त्यहाँनिर चाहिँ मानसिक रूपमा पनि उसलाई पीडा हुन जान्छ होइन।
पुगेन।
त्यो चाहिँ दुःख हो नि, त्यो चाहिँ दुःख हो नि।
मानसिक दुःख, त्यो मानसिक दुःख चाहिँ त्यो हो।
उसले सधैँ गर्ने काम उसको कर्म त परिश्रम हो नि त।
परिश्रम,
शरीरसँग जोडिएको कुरा चाहिँ परिश्रम वा सङ्घर्ष वा मेहनत हो, मनसँग जोडिएको कुरा चाहिँ दुःख हो।
परिश्रम, सङ्घर्ष, दुःख, पीडा।
भनेपछि दुःखको मापन शरीरले गर्यो कि मनले गर्यो?
दुःखको मामला त मनले गर्यो नि, मनले गर्यो,
मनले गर्यो। दुःखको ठहर चाहिँ मनले गर्यो।
मनले गर्यो,
त्यसो भएपछि मान्छेहरूले भन्छन् दुःख वा सुख भनेको विचारले पनि बनाउँछ, विचारले पनि निर्भर राख्छ भन्छन् नि त। दुःख भनेको विचारले पनि निर्धारण गर्यो।
गर्छ, विचारले पनि गर्छ। अक्सर गरेर मन त्यही हो, जस्तो कुरो उसले पाइराखेको छ त्यो कुरो उसले नपाउँदा त्यो दुःख उत्पन्न हुने कुरा हो। ठ्याक्कै मैले सम्झेँ।
अब मान्छेले दुःख पाउने अर्को कारण इच्छाले पनि हो। इच्छा नै दुःखको कारण हो भन्छन् नि त, हो।
इच्छा त हो त, हो मुख्य इच्छा त हो त।
त्यो इच्छा विहीन इच्छाको त्याग गर्न सकिन्छ त? इच्छाको त्याग गर्न, इच्छालाई त्याग गर्न सकिन्छ?
इच्छालाई त्याग गर्न त सकिन्छ, तर त्यति सजिलो र साधारण चाहिँ हुँदैन।
इच्छालाई त्याग्यो भने त परिश्रम पनि हुँदैन होला नि त फेरि,
इच्छालाई त्याग गर्न परिश्रम पनि हुँदैन, कम हुन्छ, परिश्रम पनि कम हुन जान्छ।
हो। इच्छा आवश्यक पनि छ।
त्यो इच्छा त अनिवार्य आवश्यकता हो।
अब भनेपछि
इच्छा भएन भने त परिश्रम हुँदै हुँदैन। त्यो त समान रूपमा
इच्छाको कारण दुःख पनि हो, इच्छालाई छोड्न पनि सकिँदैन।
एकदम सकिँदैन। इच्छालाई त छोड्नै छैन।
अनि इच्छा चाहिँ कस्तो चाहिँ हुनु पर्यो भने सीमित हुनु पर्यो, जो सम्भव छ।
इच्छा चाहिँ सीमित हुनु पर्यो। हो, जो सम्भव छ, जसलाई म पुरा गर्न सक्छु, मैले स्ट्रगल गरेँ भने हो त्यहाँसम्मको इच्छा ठिक छ। अब
असम्भव इच्छा
असम्भव इच्छाहरू हुन्छ। असम्भव त कुनै पनि कुरा संसारमा हुँदैन, हुन्छ भन्नै हुँदैन।
हुँदैन।
तर मबाट कति सम्भव छ, म कुन स्तरमा छु, म कुन भूगोलमा छु, म कुन संस्कारमा छु, त्यो सबैले मापन गर्ने कुरा हो त्यसलाई मैले बुझ्दाखेरि
त्यसलाई सम्भव गराउने आधारहरू मसँग के के छ? जो सम्भव छ, जसका लागि बलियो आधारहरू छन्, त्यो इच्छा चाहिँ राख्नुपर्छ।
हो
अब इच्छा कस्तो राख्नु भन्ने कुरा चाहिँ इच्छा र उद्देश्य चाहिँ सार्वजनिक नगर्नु, अरूलाई नबताउनु भन्छन् क्या।
भन्छ। त्यो त एकदम एकदम
सङ्कल्प हो, इच्छा भनेको चाहिँ सङ्कल्प हो। त्यो सङ्कल्पले नै मान्छेलाई मेहनत गर्न प्रेरित गर्छ अरे।
गर्छ त्यो त हो।
अनि सङ्कल्प चाहिँ कस्तो हुनु पर्यो? दृढ सङ्कल्प भनेको छ।
दृढ दृढ
म यति गरेरै छाड्छु, यतिको लागि म कुनै सम्झौता गर्दिनँ, म जसरी पनि यो पुरा गर्छु भन्ने बाचा चाहिँ सङ्कल्प हो।
एकदम
सङ्कल्पले नै मान्छेलाई गन्तव्यमा पुग्नको लागि डोर्याउँछ।
एकदम। अहिले यो अब 10 बजी राति,
यो सफारी चालक भइकन रातिको यात्रा गरेको अनुभव के छ?
मैले त रातिको यात्रा त गरेको छु गर्न चाहिँ, तर सफारी चलाइकन चाहिँ मैले त्यति गरेको छुइनँ। जब मैले अटो चलाउँथेँ त्यो बेला चाहिँ मैले जतिखेर पनि जुनसुकै टाइममा पनि म राति 1 बजे 2 बजे पनि जहाँ कहीँ पनि थिएँ, जङ्गलमा पनि थिएँ, घरबाट धेरै टाढा पनि थिएँ, तर त्यो आफ्नो पेसालाई इज्जत गरेर हो या अब उमेरले हो, अब त्यो किन हो, तर त्यो फिल त्यो आवश्यकताले हो या अब त्यो अनिवार्य आवश्यकताले हो, तर त्यो फिल हुँदैन।
अच्छा, आवश्यकताले जिम्मेवारी। होइन, यस्तो हुन्छ नि, हाम्रो पेसासँग सामाजिक उत्तरदायित्व पनि जोडिन्छ नि त, होइन?
रिलेटेड कुरा पनि हो, त्यो पनि हो। परिवारको उत्तरदायित्व, सामाजिक उत्तरदायित्व अनि मेरो पेसालाई इज्जत गर्ने इज्जत, त्यसले गर्दा होला सायद त्यो डरको फिल हुँदैन थियो अथवा त्यो यस्तो होला कि भन्ने त्यस्तो चाहिँ हुँदैन थियो, त्यो चाहिँ भएन। तर सफारी किनिकन चाहिँ मैले लामो यात्रा त्यसरी राति गरेको छैन। यो नै लगभग यति रातिको पहिलो यात्रा होला।
त्यो अविस्मरणीय घटना हुन्छ नि त्यस्तो। अटो कुदाएको बेलामा के छ?
अविस्मरणीय नै त्यस्तो डर लाग्ने अथवा भन्ने
ए ल, डर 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 शब्द आयो ल। अब हामी रातिमा यात्रा गर्न डर लाग्छ भन्छौँ नि। अब अहिले हामी जुन यात्रामा छौँ थोर बहुत डर हामीलाई पनि अहिले लागेको होला, स्वाभाविक डर।
स्वाभाविक हो त्यो, मानवीय नेचर, मानवीय
त्यो डरको छाप चाहिँ हामीलाई हाम्रो संस्कारले, परिवारले एउटा छाप ठोकिदिएको छ नि त, डरको छाप ठोकिदिएको छ नि हाम्रा विश्वास अन्धविश्वास के के के।
हाम्रो सोसाइटी एकदमै सही।
तर अहिलेको समयमा हामीलाई सबैभन्दा बढी डर चाहिँ कसको वा के को लाग्छ?
अहिलेको समयमा त साँच्चै भन्नुपर्ने मैले मेरो लागि मैले भन्नुपर्दा चाहिँ मान्छेसँग हो पहिलो डर चाहिँ मान्छेसँगै हो, जसले नेगेटिभ काम गर्छ कि भन्ने डर।
ठिक छ है? अँ अँ अँ
त्योभन्दा पछाडि भनेको जङ्गली जन्तु जनावर जोसँग चेतना पुरा, मान्छेसँग चेतना हुँदैन।
होइन, जो अहिले नै हामी अहिले नै जङ्गलको यात्रा पनि गर्दैछौँ, एकैछिनमा हामी जङ्गलभित्र पनि पुग्छौँ।
एकदम
त्यो जङ्गलमा पुगेको बेला हामीलाई बढी डर पहिलो एक नम्बरमा के हुन्छ?
पहिलो त मान्छेसँगै हो, एकदमै एकदमै मान्छेसँग।
मान्छेसँगै डर लाग्छ है। यति संवेदनशील कुरा छ, मान्छेलाई सबैभन्दा बढी डर मान्छेको लाग्छ।
मान्छेसँग। म चाहिँ त्यसो भन्छु, अब आफू आफू त अब परिभाषा गर्ने तरिका हो, मैले चाहिँ मान्छेसँगै डराउँछु। दोस्रो मात्रै मैले जङ्गली जन्तु जनावरसँग जोसँग पुरा चेतना हुँदैन, ऊ त
यदि हामीलाई जङ्गली जनावरसँग डर लाग्छ भने उसले हामीलाई गर्ने नोक्सान भनेको उसको स्वार्थको लागि हुँदैन नि, है?
हुँदैन, उसले आफ्नो स्वार्थलाई होइन, ऊ बच्नका लागि हो।
हो,
तर उसलाई हामीले डाइरेक्ट होइन नफो गऱ्यौँ भने मात्रै हो, अब उसलाई अप्ठ्यारो पुर्यायौँ भने मात्रै हो, नत्र भने उसले आफ्नो बचाउको लागि मात्रै हो।
नोक्सान गर्यौँ भने, नोक्सान वा अवरोध, त्यो उसले बचाउको लागि गरेको प्रयासले हामीलाई नोक्सान हुन्छ।
हो, आफ्नो बचाउको लागि मात्रै हो।
डर चाहिँ त्यस्तो हो। अब मान्छेलाई डर लाग्ने चाहिँ एक मान्छेले अर्को मान्छेलाई स्वार्थपूर्वक होइन गरिने नकारात्मक व्यवहार होला भन्ने डरले मान्छेलाई मान्छेको डर लाग्छ।
एकदमै स्वार्थपूर्वक उसले एकदमै डराउने त्यसरी हो।
बाफरे, कस्तो संवेदनशील कुरा छ के। हामीसँग धेरै पैसा पनि नहोला, हामी धेरै पैसा बोकेर पनि हिँड्दैनौँ।
न
पैसा छ भने बढी डर हुन्छ कि छैन भने डर हुन्छ
पैसा छ भने त त्यो त स्वाभाविक डर भइ नै हाल्छ, त्यो एकदमै
है? तर मसँग पैसा छ, मैले पैसा बोकेको छु भन्ने मलाई मात्रै बढी थाहा हुन्छ, मसँग कति छ भन्ने मलाई नै थाहा हुन्छ।
हो।
तर दोस्रो मान्छे देखेपछि मलाई डर लाग्छ।
हो, त्यो
मानव मसँग 5,000 छ भने अलिक कम डर हुन्छ, 10,000 छ भने अलिक बढी डर हुन्छ, 1 लाख छ भने अझ डर हुन्छ।
एकदमै छ, एकदमै
अनि मान्छेको डरको कारण पैसा पनि रहेछ होइन, मान्छेको असुरक्षाको कारण पनि पैसा रहेछ।
भन्ने कुरो थाहा हुन्छ। पैसा हो, त्यो त हो, त्यो त हो,
अब सुरक्षा गर्न बचाउको लागि पनि पैसै चाहिन्छ
त्यो त अहिले त्यो आजकल अब मैले आफ्नो कोटेसनै राखेको छु, if you have money you have everything, if you don't have money के अरे you don't have anything.
है। पैसा छ भने सबै थोक हुन्छ, छैन भने
सब कुरो छ के लगभग केही पनि हुँदैन। त्यसरी बुझ्नु, सबै थोक आजको संसारले बनाएको छ पैसालाई।
पैसा चाहिँ सबै थोक हो कि पैसा चाहिँ के?
आजको जुन युग चलिरहेछ यसमा चाहिँ पैसा सबै थोक हो,
मान्छेको बौद्धिकताको मापक पनि पैसा होइन?
एकदम एकदम बौद्धिक मापन एकदम पैसै हो। तपाईँले काहीँ कुनै ठाउँमा पुराण लागिरहेछ, पुराणमा गएर तपाईँले 50,000 दान गरिदिनु भयो भने तपाईँलाई त्यही अनुसारको सत्कार, सम्मान, इज्जत, प्रेम मिल्छ। तर त्यो पैसा उसले चोरेर ल्याएको थियो या मेहनतले ल्याएको थियो भन्ने कुरो जानकारी कसैलाई हुँदैन, हुँदैन सरकार
त्यसको सरोकार पनि हुँदैन। पैसा चाहियो, पैसा दिनेको सम्मान हुने भयो।
हुँदैन, त्यति हो। तर त्यो पैसा कहाँबाट आयो भन्ने कुरो जानकारी हुँदैन,
अब फेरि अर्को कुरा, जसले आफ्नो मेहनतले परिश्रमले जुटाएर ल्याएको शुद्ध उसको पसिनाको पैसा हुन्छ, त्यो थोरै हुन्छ होइन।
एकदम थोरै त्यसमा चाहिँ
त्यस्तो सार्वजनिक कार्यक्रमहरूमा दान दान्तव्य दिने ठाउँमा चाहिँ त्यसरी दिने थोरै पैसालाई चाहिँ कसरी ग्रहण गरिन्छ भन्दा बाक्सामा दुलो पारेर त्यो दुलोबाट छिराइदिनु पर्ने, उसले दियो भन्ने कसैलाई थाहा हुँदैन होइन, कति दियो भन्ने पनि थाहा हुँदैन, उसले दियो भन्ने पनि थाहा हुँदैन।
हो, एकदमै त्यसलाई एकदम सही चन्दा सही दान हो।
अनि त्यो दान चाहिँ खास उसैले गरेको हुन्छ होइन।
मनबाट गरेको चन्दा दान चाहिँ त्यो हो एकदम।
अब दानको हल्ला गर्नु हुँदैन भन्छन् भन्न त,
त्यो भन्न त भन्छन् तर रियालिटी र यथार्थमै नै यो कुरा हो नि त। जो कोहीलाई पनि मनभित्र थाहा छ तर बाहिर प्रस्फुटन मात्रै नभएको हो।
तर हल्ला गर्नेकै महिमा समाजमा धेरै हुन्छ। भन्दा भन्दै हामी अहिले 12 मिनट कटिसक्दा यहाँ आइपुगेका छौँ। यो बर्गासीको नजिक हो कि कट्यो? बर्गासी बर्गासी कट्यो, बर्गासी कट्यो अरे।
बराबर ठ्याक्कै कट्यो।
अझै गफ गर्ने हो। रातिको भिडियो कसैलाई हेर्नु मन लाग्यो भने यिनीहरूले के गफ गरे भन्ने कुराहरू पनि यहाँबाट अलिअलि हामीले गरेको हाम्रो गफ हो। अब सुन्नेलाई काम लाग्यो भने ठिक छ,
हाम्रा व्यक्तिगत गफ कुरा, हाम्रा आफ्ना मनमा लागेका कुरा, कति चित्त बुझेका कुरा, कति नबुझेका कुरा
व्यक्तिगत पनि हो। अब यो अरूसँग पनि यसले थोर बहुत सम्बन्ध राख्छ। अब भाडाको कुरा पनि गरौँ ल। सफारी र रिक्साको अटोको भाडाको विषयमा कहिलेकाहीँ टिप्पणी हुन्छ। अब यो सफारीको भाडा र अहिले अटोको भाडा फरक छ।
फरक छ। फरक हुनु पनि पर्छ, किनभने अब त्यो हाम्रो विद्युतीय हो, अब मैले चलाउँदै गरेको, अब तपाईँको पेट्रोलबाट चलाउनेमा अलिकति बढी खर्चिलो पनि हुन्छ, स्वाभाविक महँगो पनि हुन्छ, हुनु पनि पर्छ।
ए अब यात्रीलाई चाहिँ यसले के असर पार्छ?
यात्रीलाई त असर भन्नाले अब तत्काल जसलाई छिटो जानु छ र सहज तरिकाले पुग्नु छ, त्यो अब अलिकति महँगो तिरेर अटोमा जाने गरेको हुन्छ।
छिटो पुग्नु छ, अटोमा जाने, छनौट गर्ने सुविधा छ।
अब छनौट गर्ने सुविधा त एकदमै राम्रो छ।
यो व्यावसायिक रूपमा अटो वा सफारी चलाउनु चाहिँ यो व्यवसायीलाई, चलाउने व्यक्तिलाई के फरक हुन्छ दुईटामा?
दुईटामा फरक त मैले दुइटै चलाएको हो, त्यसरी फरक त खास छैन। अब सेवा अलि लामो जस्तो टाढाको सवारी अथवा अप्ठ्यारो पर्दा छिटो सजिलो त अटो नै हो। अटोलाई गाडीको क्याटेगोरीमा पारिन्छ होइन।
ए
अब यो चाहिँ रिक्साको क्याटेगोरी हो। यसले चाहिँ छोटो सुविधा र अलिक रिस्क कम, र अटोमा अलिक बढी रिस्क हुन्छ, यसमा अलिक कम रिस्क हुन्छ।
त्यो चाहिँ स्पिड बढी हुनाले।
स्पिड बढी पनि हुन्छ र जहीँ कहीँ पुग्ने भएको हुनाले हामी जहीँ कहीँ जान्छौँ भिडमा जसोमा। जस्तो अब हामी यसमा चाहिँ रिस्क कम हुन्छ, अब यो टाढा पनि जाँदैन र मार्जिन पैसामा कमाइमा मार्जिन फेरि सफारीमा छ।
ए उकालो ए अहिले कानेभरिमा कति अटोहरू छन्, कति सफारीहरू छन्?
अब लिगल्ली रूपमा ट्याक्स तिरेरै बसेका त लगभग 100 सिटी र लगभग अब 50-60वटा न त्यो तपाईँको कस्तो सरकारी ट्याक्स नतिरेर लाइसेन्स पनि नबनाइकन त्यत्तिकै पनि कुदाइदिने सफारी, त्यत्तिकै कुदाउने अटोहरू पनि छन्।
ट्याक्स तिरेर वा नतिरेर भनेको चाहिँ कस्तो हो? ए
तर अब नाम नलिउँ, यसले यस्तो गर्यो यस्तो गर्यो भन्न मिल्दैन हामीले होइन।
ए
तर त्यस्तो पनि छन्। त्यो अब सरकारी दायरामा आउन्, सबैले लाइसेन्स बनाउन्, सबै राम्रो होस् त्यो कामना गर्छौँ। तर अब त्यस्तो खालको र अब हामी लिगल्ली रूपमा सम्पूर्ण ट्याक्स तिरिवरिकन राम्ररी बस्नेमा अब निकै छौँ। लगभग लगभग टोटल्ली गर्ने भने 300को हाराहारीमा कानेखोरी गाउँपालिका छ, 300 सिटी अटो रिक्सा।
बाफ्रे। अब यो सफारी वा अटो रिक्सा चालक यातायात व्यवसायीहरूको यहाँ सङ्गठन पनि छ।
सङ्गठन एकदम राम्रो छ, हाम्रो सङ्गठन छ। त्यो सङ्गठन जसले सरकारको मातहतमा रहेर सरकारलाई ट्याक्स तिरेर होइन, सरकारलाई गर्नुपर्ने सम्पूर्ण काम गरेर हामी आफ्नो हितको लागि पनि होइन गर्छौँ, त्यो छ। कानेखोरी यातायात प्रणाली छ,
त्यो आफ्नो लागि के गरेको छ यो संस्थाले चाहिँ अहिले त्यो संस्थामा आबद्ध हुनुमा के फाइदा छ?
धेरै कुराहरू छन्। अब यातायात भनेको यस्तो चिज हो जुन जतिखेर जहाँ पनि जतिखेर दुर्घटना हुनसक्छ। दुर्घटना हुँदा छिटो रेस्क्यु चाहिन्छ जसलाई पनि, त्यो रेस्क्यु अति छिटो हाम्रो कम्पनीले गर्छ।
हो
अनि भलाइ कोष भनिन्छ, जुन हामीले उठाएर कलेक्सन गरेर दिन्छौँ, त्यो भलाइ कोष मार्फत हामीले उसलाई के कति क्षति छ होइन, त्यसको 30% पुरा क्षति हामीले दिने गरेका छौँ।
ए
अनि त्यसका लागि हामीले रेस्क्यु मात्रै गर्ने होइन, अनि के गर्नुपर्छ सरकारसँग कन्ट्याक्ट, हामीले अब सबै काम हेरिदिने, त्यसमा त्यसको चार्ज नलिने, अनि अब हामीले आफूले गर्न सक्ने सबै गरिदिने, खटिदिने, कहाँ कति लिने सकिन्छ, दिन सकिन्छ।
ए
हाम्रोमा त्यस्तो केस भएको पनि छ, मृत्युसम्म भएका साथीहरू पनि छन्। उहाँहरूको परिवारलाई गएर सोध्नुभयो फरक पर्दैन, परिवार सन्तुष्ट छन्, त्यो त्यो कुराहरू छ यातायात प्रणालीमा।
ए
अब सायद यस्तो नेपालभरि सबैतिर छ, यहाँ मात्र होइन।
अब सफारी चालक अथवा यातायात व्यवसायीको एउटा स्वाभिमानको पेसा पनि हो नि यो।
यो त एकदमै स्वाभिमानको पेसा हो। हामी लगभग मैले दिनमा एकजना दुईजनालाई त बुढाबुढीलाई म यसै पनि बोकिदिन्छु।
ए
मसँग पैसा छैन भन्ने बित्तिकै मैले बोकिहाल्छु, तर भएर पनि दिन्न भन्ने समयमा चाहिँ अब दुःखको कुरा हुन्छ, त्यहाँ दुःख लाग्छ होइन। तर मसँग पैसा छैन भन्ने बित्तिकै तपाईँको एज अलिक बुढो होस् या नभए पनि उसलाई गन्तव्यमा पुर्याइदिने म चाहिँ पक्का एकदम 100% म चाहिँ पुर्याउँछु। मैले साथीभाइलाई त्यो रिक्वेस्ट पनि गरेको छु र लगभग हाम्रो प्रणालीबाट त्यो काम हुन्छ।
हामी अहिले जङ्गलभित्र प्रवेश गऱ्यौँ है। यो जङ्गल पोखरीको नजिकमा पुग्यौँ।
हामी कानेपोखरी ट्याक्कै पोखरीमै छौँ, ट्याक्कै पोखरीमा।
अँध्यारो छ, जङ्गल छ, त्यही भएर थाहा पाइँदैन। अब यातायात व्यवसायी, सफारी अटो चालक साथीहरूको यो पेसामा समस्या चाहिँ के छ अहिले?
गुनासा त धेरै छन् समस्या, अब त्यो बयान के गर्नु के गरिराख्नु, तर पनि अब सहजताको लागि अहिले अब पालिकाले लिने भन्ने कुरा थियो होइन, हाम्रो पालिकाले अहिलेसम्म ल्याएको छैन। त्यो नियमावली बनिसकेको छ, हाम्रो छेउछाउका पालिका नगरपालिका गाउँपालिकाले ल्याएर त्यो गरिसकेको छ, राम्रो छ।
ए
उहाँहरूलाई ठाउँसम्म टाढासम्म जानु पर्दैन, तपाईँको अब ट्याक्स तिर्नको लागि पालिकामा गए पुग्ने होइन।
ए
हामीलाई पनि त्यो सहजता चाहिएको छ, तर अहिलेसम्म भएको छैन। हुन्छ भनेर चाहिँ भन्नुभएको छ, त्यसमा अब सायद होला, छिटै होला।
ए
अब भाडा निर्धारण पनि हामीले गर्नुपर्छ भनेर धेरैपल्ट पालिकालाई रिक्वेस्ट पनि गऱ्यौँ, अब त्यो पनि भएको छैन। त्यो गर्नु भए
यो भाडा निर्धारणको कोसिस प्रयास चाहिँ समन्वय चाहिँ कसले गर्नुपर्ने? कसले गर्नुपर्ने हो?
हामीले गरेका थियौँ। त्यहाँ अब यातायात समिति छैन पालिकामा। हामीले रिक्वेस्ट गरेपछि एकपल्ट यहाँ मोहन अधिकारी 7 नम्बर वडाको वडा अध्यक्षको अध्यक्षतामा गठन भएको थियो, तर अब के कारण हो, कुन कारणले देखाएर हो, त्यसले पनि खास काम गरेन, त्यो भएन। तर होस्, छिटो होस् कामना गर्छु, किनभने हामीलाई सहज कसरी हुन्छ त्यो बनाइदिने काम त स्थानीय सरकारको काम हो। हाम्रो अभिभावकै स्थानीय सरकार भएको हुनाले हामी आफैले गाडी किनेर आफैले रोजगार गरेर स्वरोजगार गरेका छौँ। त्यो स्वरोजगारले कति फाइदा भएछ, किनभने उहाँहरूलाई रोजगार दिनै परेन। हामी स्वरोजगार भएर परिवारलाई सम्पूर्ण तरिकाले पालन पोषण गरिरहेको हुनाले त्यो चाहिँ सहजता, भाडा निर्धारण भयो होइन, ट्याक्स पालिकामा तिर्ने त्यो चाहिँ गरिदिनु त्यो भयो भने अझ सुविधा, अझ राम्रो सहज हुन्थ्यो हामीलाई।
सुविधा भयो भने। ए गजब गजब, गफ मिठो भयो कि भएन? हामी कानेपोखरी आइपुग्यौँ। अब हाम्रो गाडी लिएर, सामान लिएर आएको गाडी आउने समयसम्म हामीले त्यहाँ पर्खेर यो सामान लिएर हामीले जानुपर्छ। लगभग अहिले 10 बजे त कटिसकेको हुनुपर्छ। हामीले यो निस्किँदाको समय 9:35 थियो। यहाँबाट गएर पनि सामान गोदाममा राखेर जानुपर्ने हाम्रो समय हो। यो खिर पोखरी भनिने काने पोखरी अहिले हामी आइपुग्यौँ। अब अलिकति थोरै दृश्य, यो पछाडिको केही दृश्य चाहिँ यहाँ समेटिनेछ। यो भिडियो उताबाट खिच्नुपर्ने हो नि त खास त, किनभने लेन्स यतापट्टि पऱ्यो क्या।
मैले त्यही भएर त
हाम्रो गाडी आइपुगेकै छ
ए त्यो गाडी होइन हो त, ठ्याक्कै आइपुगेछ।
कि आइसक्यो हो त? आहा, हाम्रो गाडी आइसकेको रहेछ, ट्याक्क लगाएर
कस्तो सही समयमा ठ्याक्क टाइममा आइपुगेछ भने
हाम्रो सामान ल्याउने गाडी आइपुगेको छ। सिधा यो गाडीमा हाम्रो सामान छ।
कहाँ
हेलो हेलो,
ठिक्क टाइममा।
भिडियो पुरै भलग हान्दिएको आज, भलग। यो भलग बनाउने फेरि खै देखाउँ न हाम्रो सामान ल्याउने साथीलाई। ए उतापट्टि क्यामेरा छ। आइपुगेको छ, साथीहरूले गाडीमा ल्याएर यहाँ झारिदिएको छ। दुई पोका सामान यतिको लागि आउनु परेको। ल लोड गरौँ होला, अब गरौँ। काने पोखरी यही हो। ल सफारीमा लोड हुन्छ अनि हामी फेरि गफ गर्दै जान्छौँ। अब गाडीको साथीहरूले फोटो नखिचौँ भनेकोले गर्दा खिचेन। भाइ कोरीबाटी गरेको छैन होला आज? मेकअप गरेको छैन? ल ल ल, मैले चाहिँ भारी उठाउन मिलेन है, मैले भिडियो खिच्नुपर्छ त्यसैले। यस्तो साथी भेटिन्छ कि जतिखेर सुत भन्दा नि उठ्ने, सुत्ने जतिखेर उठ भन्दा पनि उठ्ने, जिन्दगीमा साथीको पनि कति महत्त्व हुन्छ। ल यत्रो गरिदिने साथी सजिलै भेटिन्छ?
त्यति बेला
यत्रो गरिदिने साथी कहाँ भेटिन्छ? अघि अँध्यारोमा खिचेको पुरा भिडियोमा अनुहार देखिएको छैन क्या। अब
लाइट छैन नि त अगाडि त पटक्क।
साथीलाई त्यसै साथी भने हो, साथी भाइ भन्छन् नि, भाइ साथी किन नभनेको?
किन भने साथीभाइ चाहिँ
भाइ साथी किन नभनेको? भाइ भन्दा पनि साथी त्यति महत्त्वपूर्ण हो क्या।
ए त्यो कारण हो।
भाइसँग नभनिने, सेयर नगरिने कुरा साथीसँग गरिन्छ। भाइसँग नभनिने गोप्य कुराहरू साथीसँग साटासाट हुन्छ।
ए सही कुरा।
त्यही भएर पहिले साथी भनेर अनि मात्रै भाइ भनिन्छ।
ल त्यसो त
भनेपछि साथी भनेको चाहिँ यस्तो महत्त्व चिज हो। साथीलाई साथी भन्नेहरूले, साथीको महत्त्व नबुझ्नेहरूले लगाउटियार चाहिँ किन भने हो? लगाउटियार,
लङ्गोटी यार चाहिँ लङ्गोटी भनेको अब जति बेला चलन थिएन के अरे सिलाएको लाउने, त्यो बेला नसिलाएकै कुरो लाइन्थ्यो, त्यसलाई लङ्गोटी भनिन्थ्यो।
लगाउटी भनेको के हो? धोती हो। लगाउटी भनेको गुप्ताङ्ग मात्रै छोप्ने लुगा हो।
छोप्ने
लगाउटी भनेको साथीलाई किन लगाउटियार भनिन्छ? त्यो साथी यस्तो साथी हो जोसँग चाहिँ सबै कुरा साट्न सकिन्छ, यतिसम्म कि धोती पनि साटेर लाउन सकिन्छ, होइन?
सही
अब सँगसँगै धोती साटेर लाउनसम्म सक्ने साथी लगाउटियार हो भने लगाउटी त शरीरमा टाँसिएको हुन्छ नि, शरीरलाई स्पर्श गर्ने, गुप्ताङ्गलाई जोगाउने, छोप्ने भने त्यतिको स्पर्श गर्ने र नजिकमा रहने साथीलाई लगाउटी जतिको जो नजिकमा हुन्छ इज्जत जोगाउँछ भनेको, इज्जत भनेको चाहिँ गुप्ताङ्ग छोपेर मात्रै जोगाउने होइन कि साथीको लागि इज्जत जोगाउनको लागि पनि भूमिका खेल्ने यार भएकोले गर्दा लगाउटी यार भनेको हुनुपर्छ।
हो त,
यो हाम्रो आजको यो यात्रा चाहिँ हामी भिडियो यहीँ अन्त्य गर्छौँ।
त्यत्तिकै महत्त्व
यो हाम्रो मित्रतामा हामीले धेरै यात्रा गरेका छौँ, तर हाम्रो सम्बन्ध र हाम्रो संवाद चाहिँ धेरैलाई थाहा थिएन, त्यसैले यो भिडियोमा हामीले समेटेका छौँ। यो दुईजना बाहेक एउटा साथी भक्तपुरमा छ, उसले पनि भिडियो हेऱ्यो भने म चाहिँ छुटेँ भन्छ होला। मिस्टर टङ्क, अब भेट भएकोलाई यस्तै भिडियो गर्नुपर्छ।
स्वाभाविक लागिहाल्यो।
अहिले चाहिँ हामी दुईजनाले भिडियो गऱ्यौँ। पुरा भिडियो हेर्नुभयो, रातिको भिडियो राति नै हेरे पनि दिउँसो हेरे पनि यहाँलाई धन्यवाद।
सबैका साथीहरू यस्तै रहन्, यस्तै होस्।
धन्यवाद, शुभरात्रि।